नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाली हिन्दूको महान चाड बडा दशैं घर घरमा घटस्थापना गरी आज प्रारम्भ हुँदैछ। आज आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी माटोको पूर्ण घडामा गाईको गोबर राखी घाम नछिर्ने अँध्यारो कोठामा जौ मकै रोपेर जमरा राख्ने गरिन्छ। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अनुसार आज 9:41 घटस्थापनाका लागि शुभ मानिएको छ। आज घर घरमा राखिने जमरा विजया दशमीका दिन टीकासँगै समृद्धिको प्रतीकको रूपमा लगाउने गरिन्छ। हनुमान ढोका दरबारमा रहेको दशैं घरमा बौद्धिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, नवदुर्गा र अन्य शक्तिपीठहरूले नवरात्रि पूजाको शुभारम्भ हुन्छ। आजदेखि दशैं अवधिभर नवरात्र पर्व मेलाका रूपमा शक्तिपीठ तथा घटस्थापनामा गरिएका स्थानमा घरमुली वा पण्डित पुरोहितद्वारा सप्तशती चण्डी र भगवती स्रोत पाठ गर्ने चलन छ। पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष टीकाको साइत बिहान 11:55 उत्तम रहेको जनाएको छ। घटस्थापनाको दिन आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। पौराणिक मान्यता अनुसार आदर्श पुरुष रामले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा महामाया भगवतीसँग आशीर्वाद स्वरूप घडाको स्थापना गरी बालुवाको चौकीमा जौ छरी पूजा गरेको विश्वास स्वरूप घटस्थापना गर्ने चलन छ। असोज 2 गते निर्वाचन भएका 2 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहको अन्तिम मत परिणाम आउने क्रम जारी छ। घोषणा भइसकेका 16 स्थानीय तहमध्ये कंग्रेसले सबैभन्दा बढी 5 स्थानमा जित हासिल गरेको छ। एमाले 4 स्थानीय तहको प्रमुखमा विजयी हुँदा संघीय समाजवादी फोरम, माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमले 2-2 स्थानमा जित हात पारेका छन्। राजपा 1-1 स्थानीय तहमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमा भने कंग्रेसको अग्रता कायमै छ। उसले हालसम्म 39 स्थानीय तहमा अग्रता बनाएको छ। संघीय समाजवादी फोरम 25 स्थानमा अगाडि छ। माओवादी केन्द्रले 17 स्थानीय तहमा अग्रता बनाएको छ। एमाले 13 स्थानीय तहमा अगाडि छ। राष्ट्रिय जनता पार्टी राजपा 20 स्थानीय तहमा अगाडि छ। त्यस्तै लोकतान्त्रिक फोरमले 1 स्थानमा अगाडि अग्रता लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको कटहरियामा चुनावको विषयलाई लिएर दुई पक्षबीच विवाद पछि कुटपिट हुँदा एक जनाको मृत्यु भएको छ। कटहरिया नगरपालिका 8मा निर्वाचन विवाद भई कुटपिट हुँदा स्थानीय 50 वर्षीय रामकुमार यादवको मृत्यु भएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलले जानकारी दिनुभयो। कंग्रेस र राष्ट्रिय जनता पार्टी कार्यकर्ता बीच चुनावमा भोट हालेको विषयमा विवाद भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतले तोकिएको स्थानीय तहमा नजाने कर्मचारीलाई तत्काल कारबाही गरिने बताउनु भएको छ। धनकुटामा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले विभिन्न बहानाबाजी गरी तोकिएको ठाउँमा जान अटेर गर्ने कर्मचारीलाई तत्काल कारबाही गर्ने बताउनु भएको हो। स्थानीय तहमा कर्मचारी व्यवस्थापन जटिल बनेको भन्दै उहाँले तोकिएको ठाउँमा गई सेवा प्रवाह गर्न समेत कर्मचारीलाई निर्देशन दिनुभयो। स्थानीय तहमा पर्याप्त बजेट समेत निकासा भइसकेकाले सेवाग्राहीलाई प्रभावकारी सेवा दिन पनि उहाँले निर्देशन दिनुभएको छ। बारा र पर्सा बाहेक 73 जिल्लाका स्थानीय तहमा 9000 कर्मचारी पठाइसकेको भन्दै उहाँले अपुग 18,000 कर्मचारी व्यवस्थापनको तयारी भइरहेको जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।